सङ्घीय सरकार मातहत विश्वविद्यालय सरह मान्यता पाएका चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल, पाटन, कर्णाली, पोखरा, राप्ती लगायतका स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। तर यी प्रतिष्ठानहरू आफ्नै ऐन कानुन अन्तर्गत सञ्चालित हुँदा चिकित्सा शिक्षाको अध्यापनदेखि स्वास्थ्य सेवासम्म एकरूपता हुन सकेको थिएन। अब सबै प्रतिष्ठानहरूलाई समायोजन गरी छाता ऐन बनाउन विधेयक ल्याउने तयारी गरिएको हो। स्वास्थ्य मन्त्रालयले विधेयकका लागि सरकारवालासँग सुझाव माग गरेको छ।
आफ्नो आफ्नो चाहिँ बनाले ऐन बनाउने, आफ्नो आफ्नो नियमावली बनाउने र आफ्नो आफ्नो निर्देशिका बनाएर सेवा सुविधा दिने लिने चाहिँ काम चाहिँ भयो। त्यसले पनि अब देशभरिका सबै प्रतिष्ठानको एउटै चाहिँ बनाले चाहिँ सेवा सुविधा होस्, एउटै नियम कानुन होस् र एकरूपता आओस् भन्ने चाहिँ एउटा कारण। तर अहिले कानुन मन्त्रालयबाट हामीलाई चाहिँ रायसहित यहाँ आइसकेको छ र हामीले मन्त्रालयको वेबसाइटमा चाहिँ त्यहाँ भएका बुँदाहरूमा कसैलाई अझ थप सुझाव दिन आवश्यक छ, थप बनाएर परिष्कृत गर्न चाहिँ चाहनुहुन्छ भने 15 दिनको समय दिएर हामीले चाहिँ पृष्ठपोषणको लागि चाहिँ मन्त्रालयको वेबसाइटमा राखेका पनि छौँ।
प्रदेश सरकारहरूले पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याएका छन्। प्रतिष्ठानै पछि उपकुलपति, रेक्टर, डिन लगायतका पदाधिकारी छन्। प्रतिष्ठानै पछि पदाधिकारीहरूको सेवा सुविधा समेत फरक हुने भएकाले आर्थिक रूपमा पनि मितव्ययी बनाउन एकीकृत ऐन आवश्यक परेको सरकारको भनाइ छ, जसबाट चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तरमा समेत वृद्धि हुने अपेक्षा प्रतिष्ठानहरूको छ।
अब छाता ऐन आउनु आफैमा राम्रो हो, किनभने सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटै ऐनले गभर्न गरेपछि त्यहाँका शिक्षकका न्यूनतम मापदण्डहरू, सेवा सुविधा, विद्यार्थीको पढाइको स्तर सबै कुरालाई एकै कुराले गभर्न गर्ने भएर देशको लागि राम्रै पनि हुन्छ। तर प्राविधिक रूपमा केही कठिनाइ छन्।
छाता ऐन भइसकेपछि बाँकी कुनै सरकारी अस्पताललाई प्रतिष्ठानै भनेर अब भन्न सक्दैनौँ, किनभने त्यो एउटा चाहिँ संस्था जस्तो मात्रै हुन्छ। त्यहाँ चाहिँ अस्पताल चलाउनलाई डाइरेक्टर हुन्छ र जाँचहरू र एकाडेमिक कार्यक्रम चलाउनलाई चाहिँ डिन हुन्छ। त्यति भएपछि पुग्ने भएपछि सम्भवतः अब माग पनि धेरैले गर्नुहुन्न होला जस्तो लाग्छ।
छाता ऐनमा चिकित्सा शिक्षा आयोगको मापदण्ड पूरा गरेका सङ्घ अन्तर्गतका अस्पतालहरूलाई अध्ययन संस्थानको रूपमा सम्मानन दिन सक्ने प्रस्ताव गरिएको छ। यस्तै ऐन बनेपछि एउटा प्रतिष्ठानमा कार्यरत चिकित्सक, प्राध्यापक तथा कर्मचारीहरू अर्को प्रतिष्ठानमा सरुवा हुन सहज हुने बताइएको छ। यसले चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा एकरूपतासँगै गुणस्तर पनि कायम हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का, विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।